आदरणीय दर्शकवृन्द, नेपाल सरकारले 2020 भित्र धेरै पर्यटक नेपाल भित्र्याउने लक्ष्य राखेको छ। भिजिट नेपाल भने तापनि के हामी पूर्ण रूपले तयार छौँ त? के कस्तो छ नेपालको अवस्था? आउनुहोस् यस भिडियोमा म चर्चा गर्दैछु। नमस्कार, म सागर बुद्ध, सागरको डायरी युटुब च्यानलमा हार्दिक स्वागत गर्दछु। सर्वप्रथम धेरै पर्यटकहरूले नेपालको भिजाको विषयलाई लिएर चिन्तित बनेका छन्, किनभने नेपालको भिजाको प्राइस इन्डियाको भिजाको प्राइसको तुलनामा धेरै हाई छ। आउनुहोस् सर्वप्रथम लिस्टमा हेर्नुहोस् नेपालको भिजाको रेटहरू। 15 दिनको भिजिट भिजा $30, एक महिनाको भिजिट भिजा $50 र 90 दिन 3 महिनाको भिजिट भिजाको प्राइस $125 छ। अब इन्डियाको भिजिट भिजाको प्राइस हेरौँ। एक महिनाको $25, एक वर्षको $40 र 5 वर्षको $80 मात्रै छ। धेरै पर्यटकहरूले नेपालको पूर्वाधार सम्बन्धी प्रश्नहरू उठाउनु भएको छ। उहाँहरूले भन्नुहुन्छ नेपालमा पूर्वाधार राम्रो छैन र गतिलो सञ्चार व्यवस्था पनि राम्रो छैन। त्यसैले यदि नेपालले यो सबै सुधार गर्ने हो भने नेपालमा धेरै पर्यटकीय सम्भावनाहरू छन्, जहाँबाट नेपालले धेरै रेभेन्यू जेनेरेट गर्नेछ र विश्वका सबै पर्यटकलाई आफ्नोतर्फ आकर्षित गर्नेछ। र धेरै पर्यटकहरूले काठमाडौँलाई एउटा डर्टी सिटीको रूपमा हेर्ने गर्नुभएको छ। यहाँ धेरै धुवा धुलो र प्रदूषणयुक्त छ भने धेरै जामहरू लाग्छ। यसको तुलनामा पोखरालाई शान्त वातावरणयुक्त र धेरै राम्रो पर्यटकीय स्थलको रूपमा धेरैले हेर्नुभएको छ, धेरै विदेशी पर्यटकहरूले। त्यसैले पोखरामा रहेका फेवाताल, रूपाताल अनि बेगनासताल इत्यादि तालहरू र विभिन्न पर्यटकीय स्थललाई पोखरामा स्तरोन्नति गर्न जरुरी छ। र साथै नेपालभित्र रहेका विभिन्न पर्यटक क्षेत्रहरूलाई सरकारको ध्यान गएर त्यहाँ स्तरोन्नति गर्न जरुरी छ र साथै भौतिक पूर्वाधारहरूको विकास गर्न पनि जरुरी छ। केही विदेशी पाहुनाहरूले नेपालमा पाइने सामानहरूको मूल्यमा प्रश्न उठाउनु भएको छ, किनभने धेरैजसो विदेशी पाहुनाहरूलाई हामीले ठगिरहेका छौँ। जहाँ 250 पर्ने खानाको प्लेट हो त्यसलाई हामीले 3-3 हजार रुपियाँसम्म पनि तिराइरहेका छौँ। असमानता छ र जहाँ सही प्राइस हो त्यो चाहिँ प्राइस नलिएर विदेशीहरूलाई धेरैले ठग्ने र ठगीको कार्य गर्दै आउनु भएको छ। त्यसैले यो कार्य पनि सुधार हुन जरुरी छ, किनभने यसले नेपालको इमेज फ्युचरमा धेरै खराब गराउनेछ। किनभने एकचोटि आयो भनेदेखि पर्यटक त्यसलाई लुट्ने होइन, हामीले समान व्यवहार गर्ने हो र यस्तो प्रवृत्तिहरू अपनाउनु हुँदैन। त्यसैले दोकानदार, होटल व्यवसायी र अन्य पर्यटक व्यवसायीले यो विषयमा ध्यान दिन जरुरी छ र नेपाल सरकारले पनि ध्यान दिन जरुरी छ। सबै सामानको रेट लिस्ट प्रत्येक दोकान भयो, होटल भयो र पर्यटन व्यवसायी क्षेत्रमा जुन जुन पनि सम्बन्धित प्रोडक्टको प्राइस छ त्यसलाई लिस्टिङ गरेर चाहिँ नि भित्तामा टाँस्न जरुरी छ र त्यो टाँसेर त्यही अनुरूप चाहे स्वदेशी हो चाहे विदेशी हो सबैलाई त्यही समान प्राइसमा सामानहरू बेच्न जरुरी छ। नत्र भने पर्यटकहरू आउनुको साटा उल्टै नेपालको बदनाम हुन देखिएको छ। धेरै ठाउँमा यस्तो भइसकेको छ। तपाईँहरूसँग पनि यस्तो ठगी भयो होला। यात्रा गर्ने क्रममा जहाँनिर पनि गाडीहरूले रोक्छन् त्यहाँनिर खानाको प्राइस मूल्यभन्दा धेरै हुन्छ र त्यो मूल्य तिरे बराबर राम्रोसँग खाना पनि पाइँदैन। यस्तो यस्तो अवस्था पनि छ। हामीले पनि फेस गरेका छौँ। स्वदेशी जो कि हामी नेपालका नागरिक हौँ भने विदेशीसँग यस्तो व्यवहार गर्नु उचित होइन, किनभने भोलि उनीहरूले चाहिँ नि हाम्रो नेपालको विषयमा अन्यत्र ठाउँहरूमा प्रचार गर्छन्। हामीले सर्वप्रथम पूर्वाधार विकासमा ध्यान दिन जरुरी छ। अहिले हामी एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ त्रिभुवन विमानस्थलमा मात्रै निर्भर छौँ र त्यहाँ पनि पुराना कर्मचारीहरू र पुराना प्रविधिहरूलाई मात्रै प्रयोग गरिरहेका छौँ। त्यसैले हामीले सर्वप्रथम त नेपालमा रहेका अन्य दुईवटा जो बन्दैछन्, पोखराको विमानस्थल पोखरा इन्टरनेसनल एयरपोर्टलाई पनि छिटोभन्दा छिटो बनाउनु जरुरी छ र भैरवा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टलाई पनि हामीले छिटो त्यसलाई निर्माण गरेर त्यसलाई सञ्चालन गर्न जरुरी छ। केवल काठमाडौँले मात्रै धान्दैन। काठमाडौँको विमानस्थलमा अत्याधुनिक यन्त्रहरू प्रयोग गरिएको छैन। उही पुरानै शैलीमा इमिग्रेसन छ, उही पुरानै शैलीका कर्मचारीहरू छन्। त्यसैले कर्मचारीहरूलाई पनि अपग्रेड गर्न जरुरी छ। नयाँ पुस्ताका नयाँ यङ जेनेरेसनका कर्मचारीलाई त्यहाँ नियुक्त गर्न जरुरी छ। मुस्कान सहितको सेवाका साथै अत्याधुनिक इमिग्रेसन मसिन विदेशबाट मगाएर त्यहाँ welcome युक्त तरिकाले उनी विदेशीहरूको स्वागत गर्न जरुरी छ र अन्तर्राष्ट्रिय विमानस्थल रहेका ठाउँहरूका सिटीमा ग्रिन सिटीको रूपमा विकास गर्न जरुरी छ। फराकिलो रोड हुन पनि जरुरी छ। ग्रिन सिटी र त्यहाँ क्लिन पनि हुन जरुरी छ। साफसफाइमा हामीले ध्यान राख्न जरुरी छ, किनभने first impression is last impression भनेको जस्तै पहिलो प्रभाव नै अन्तिम प्रभाव हो। विदेशी पाहुनाहरू पहिले त विमानस्थलकै प्रयोग गरेर आउँछन्, जब उनीहरूले त्यो ठाउँमा राम्रो हेर्छन् र उनीहरूलाई नेपाल राम्रो छ भन्ने लाग्छ। र त्यसैले यो सबै कुराहरूमा ध्यान दिनु जरुरी छ र यसको लागि नेपाल सरकार र हामी आम जनताहरू लागि पर्न जरुरी छ। हामी आम जनताले कसरी नेपाल सरकारलाई सघाउन सक्छौँ भनेदेखि हामीले फोहोर नियन्त्रण गरेर सक्छौँ। अब हामीले जे चिज पनि खायौँ, हामीले डस्टबिनको प्रयोग गऱ्यौँ, हामीले अनुशासनको प्रयोग गऱ्यौँ, हामी अनुशासनमा रह्यौँ भनेदेखि नेपाल सरकारलाई पनि थप ऊर्जा मिल्नेछ। त्यसैले हामी सबै प्रत्येक घर घरबाट प्रत्येक व्यक्तिले तपाईँ म सबै लागेर यसमा खटिनुपर्छ र हामीले फोहोरहरू अन्यत्र यताउता यत्रतत्र फाल्न हुँदैन। र यसले गर्दाखेरि हामीले पहिला हामीले आफ्नो घर क्लिन बनाऊँ, त्यस पछाडि हाम्रो घर आँगन क्लिन हुन्छ र त्यस पछाडि गाउँ क्लिन हुन्छ, त्यस पछाडि बिस्तारै बिस्तारै सिटी क्लिन हुन्छ, अटोमेटिकली क्लिन हुन्छ। पहिलो सुरुवात तपाईँ र मबाट हुन जरुरी छ। नेपालमा रहेका विभिन्न पर्यटकीय गन्तव्यका सडकहरूलाई हामीले स्तरोन्नति गर्न जरुरी छ। सर्वप्रथम त मुगलिन पोखराको त्यो बाटोलाई सुधार्न जरुरी छ, किनभनेदेखि त्यो बाटो अत्यन्तै नाजुक अवस्थामा छ र त्यहाँबाट पर्यटकहरूले यात्रा गर्दा र आम हामी जनता, नेपालकै जनताले पनि यात्रा गर्दा धेरै कष्टहरू भोगिरहेका छौँ। अहिले नयाँ बाटो बनाउने, फराकिलो बाटो बनाउने एडिबीको कुरा भएको छ। त्यसैले त्यो पुरानो बाटोलाई यथावत राखेर एडिबीलाई छिटोभन्दा छिटो तीव्र गतिमा कार्यान्वयन गरेर अर्को बाटो, फराकिलो बाटो हामीले बनाउन जरुरी छ। र काठमाडौँको नौबिसेदेखि कलङ्कीसम्म जाने बाटो धेरै जाम लाग्छ, 3-3 घन्टा, 2-2 3-3 घन्टासम्म पनि हामी जाममा फस्छौँ। त्यसैले अहिले एउटा नयाँ परियोजना आएको छ, त्यहाँबाट सुरुङ मार्गबाट छिटो अर्को एउटा सर्टकट मार्ग निकाल्ने र यसलाई छिटोभन्दा छिटो बनाएर नेपालका आम जनता र विदेशी पर्यटकहरूलाई नेपालमा विकास भएको अनुभव गराउन र नेपालमा विकास कार्य तीव्र गतिमा बढेको सन्देश पुर्याउनको लागि पनि यो कार्य गर्न हामीले जरुरी छ। अहिले त्यो सुरुङ बनाउने क्रममा तुरन्त त्यहाँ जाम लाग्न नदिनको लागि राज्यको तर्फबाट, नेपाल सरकारको तर्फबाट त्यहाँ ट्राफिक प्रहरी खटाएर हुन्छ या फेरि अन्य कुनै जुक्ति लगाएर हुन्छ, त्यो ठाउँमा जाम लाग्न दिनु हुँदैन। तब मात्र हाम्रो भिजिट नेपाल 2020 सफल हुन्छ। र अहिले हामी यस्तो अवस्थामा छौँ, पाहुनाहरूलाई त हामीले निमन्त्रणा दिइसक्यौँ, तर हाम्रो घरमा ओर्ने र ओछ्याउने पनि छैन। त्यसैले अहिले हामी सबै आम नागरिक र राज्यतर्फबाट सबै हामी लागि पर्नुपर्छ। राज्यका तर्फबाट देशमा रहेका अनगिन्ती पर्यटक स्थलहरूलाई निहालेर त्यहाँको स्तरोन्नति गर्ने र त्यहाँको प्रचार प्रसार गर्न पनि जरुरी छ र त्यहाँका भौतिक पूर्वाधारहरूलाई सुधार गरेर त्यहाँ नयाँ केही थप सुविधाहरू त्यहाँ थपेर पर्यटकहरूलाई आकर्षित गर्न पनि जरुरी छ र इत्यादि। जनताको तर्फबाट हुने कार्य जनताले र राज्यको तर्फबाट हुने कार्य राज्यले गर्यो भनेदेखि हामीले भिजिट नेपाल 2020 सफल पार्नेछौँ र यो अहिले प्रचारको लागि मात्रै हो र आगामी आउने 2021 मा हामीले धेरै पर्यटकहरू नेपाल भित्राएर नेपालमा धेरै आर्थिक मद्दत गर्नुका साथै हामीले धेरै रोजगारीको सिर्जना गर्नमा हामी सफल हुनेछौँ र विश्व सामु हाम्रो एउटा राम्रो इमेज जानेछ र नेपालमा धेरै पर्यटकहरू विश्वका कुना कुनाबाट आउन धेरै आकर्षित हुनुहुनेछ। त्यसैले तपाईँ हामी सबै लागि परौँ। यति भन्दै आजका म आफ्ना दुई शब्द यहीँनिर राख्न चाहन्छु। यदि तपाईँले सागरको डायरी युटुब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तल रातो सब्सक्राइब लेखेको छ, त्यसलाई क्लिक गरिदिनुहोस् अनि छेउमा पनि एउटा घन्टी आउँछ, त्यसलाई बजाइदिनुहोस्। किनभने म यस्तै नयाँ नयाँ देशभक्तिसँग सम्बन्धित भिडियोहरू, ज्ञानवर्धक भिडियोहरू तपाईँहरूको लागि ल्याएर आउने गर्छु र सर्वप्रथम तिनी भिडियोहरू तपाईँले हेर्न पाउनुहुनेछ र लाइक जरुर गर्नुहोला र आफ्नो विचार तल कमेन्टमा राख्नुहोला। हस् त नमस्ते, जय नेपाल।